विकास निर्माणकै कुरा चाहिँ महत्त्वपूर्ण छ र मैले पनि आफ्नो उम्मेदवारी ती काम पुरा गर्न सक्छु। हिजो केही काम सुरु गरेँ, केही काम पुरा भए, केही कामहरू क्रमागत रूपमा छन्, केही काम पुरा गर्नु छ, केही काम नयाँ चाहनाहरूका रूपमा विकसित भएका छन्, ती सबै पुरा गर्न सक्छु भन्ने आत्मविश्वास र त्यसप्रतिको मलाई यो काम गर्न सक्छ भनेर पार्टीले पत्याएर उम्मेदवार खडा गरेको छ। त्यसै अर्थमा अत्यन्त उत्साहका साथ म आफ्नो निर्वाचन अभियानमा लागेको छु।
रङ्गेली पनि गिरिजाप्रसाद कोइराला 3 चोटि प्रधानमन्त्री भएको तपाईँ अहिले आफै भन्दै हुनुहुन्छ। त्यो रङ्गेलीलाई बनाउन पनि रङ्गेलीकै छोरोले बनाउनु पर्यो, त्यो तपाईँहरूले झलझली आँखाले देखिराख्नु भएको छ। त्यसैले अब यो क्षेत्रको जिम्मेवारी पनि रङ्गेली बनाए अब ठुलो एरिया क्षेत्र बनाउनलाई जिम्मेवारी लिएको छु। गिरिजाप्रसाद कोइरालाले नगरेको काम अब यो रङ्गेलीको छोरोले गर्छ।
नमस्कार, ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत हामी अहिले यो मोरङको क्षेत्र नम्बर २ मा रहेका छौँ र मोरङको क्षेत्र नम्बर २ अन्तर्गत यो कानेपोखरीको २ नम्बर वडामा रहेका छौँ। आसन्न फागुन २१ गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसको तर्फबाट डाक्टर मिनेन्द्र रिजाल, त्यसैगरी नेकपा एमालेको तर्फबाट दीलिप बगडिया, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कृष्ण कार्की, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चन्द्रवीर राई लगायतका चुनावी मैदानमा हुनुहुन्छ। हामी खास गरी यो धेरैचोटि प्रधानमन्त्री बनाएको यो क्षेत्र २ नम्बरमा अहिले हामी यहाँका मतदातासँग खास कुरा गर्नेछौँ। खास गरी यहाँका समस्याहरू के रहेका छन्, त्यसै गरी चुनावको सिलसिलामा धेरै उम्मेदवारहरू चाहिँ मतदाताको घर दैलोमा आइराख्नु भएको छ। उहाँहरूले प्रतिबद्धता यस क्षेत्रको विकासका लागि गरिरहनु भएको छ। उहाँहरूको प्रतिबद्धताप्रति मतदाताहरूको धारणा के छ हामी बुझ्ने समेत प्रयास गर्नेछौँ। हजुरको शुभ नाम?
म योगेन्द्र भण्डारी, कानेपोखरी २ दलिले।
फागुन २१ मा निर्वाचन हुन गइरहेको छ। खास गरी अहिले अब विभिन्न दलका उम्मेदवारहरू चाहिँ घर दैलो अभियानमा हुनुहुन्छ। यो क्षेत्रको जो २ नम्बर क्षेत्र रहेको छ, २ नम्बर क्षेत्रका उम्मेदवारहरू, समग्र उम्मेदवारहरूले यस क्षेत्रको विकासका लागि जुन खालको प्रतिबद्धता लिएर अहिले तपाईँहरू माझ आइराख्नु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ उहाँहरूको प्रतिबद्धता प्रति?
यो प्रतिबद्धता पत्र त पहिले पनि पढेकै हो, हेरेकै हो, तर विश्वास गर्ने ठाउँ अहिलेसम्म खासै देखिएको छैन। योभन्दा अगाडिका प्रतिबद्धतामा धेरै नै अब पुरा नभएको अवस्था छ। त्यो हिसाबले अबको दिनमा पनि पुराना प्रतिबद्धता हेर्दाखेरि कसरी चाहिँ यसले पुरा गर्ला भन्ने कुरामा चाहिँ खासै विश्वास योग्य काम चाहिँ देखिएको छैन। उहाँहरूले गरेको यो बाचा वचन पुरा नगरेको कारणले गर्दाखेरि बाचा पुरा गर्नुभएको थियो भने हामीले विश्वास गर्थ्यौँ होला। अब जुन हिसाबको बाचा उहाँले गर्नुभयो त्यो बाचा पुरा नगरेले गर्दाखेरि चाहिँ अब हामीले विश्वास गर्ने ठाउँ भएन।
खास गरी यो चाहिँ अब क्षेत्र नम्बर २ तीनचोटि प्रधानमन्त्री पाएको क्षेत्र होइन, यही क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभएको थियो गिरिजाप्रसाद कोइराला विगतमा पनि, र मन्त्रीहरू पनि बिचमा हुनुभयो होइन, अन्य उम्मेदवारहरू जितेर। अपेक्षित रूपमा चाहिँ यस क्षेत्रको विकास भयो जस्तो लाग्छ लाग्दैन?
अब समग्रमा विकास नभएको होइन, विकास भएको हो, तर जुन हिसाबले उहाँले बोल्नुभएको थियो, जुन हिसाबले उहाँले गर्नुभएको थियो, त्यो विकासको प्रक्रिया त लहर एक हिसाबले अटोमेटिक हुने नै हो, हुन्छ नै हो होइन, तर जुन हिसाबले उहाँले बोल्नुभएको थियो त्यो चाहिँ भएको छैन।
खास गरी यहाँका मूलभूत समस्याहरू चाहिँ के छन्? अब कृषि होइन लगायतका रोजगारी लगायतका बाटाघाटा पुल पुलेसा लगायतका के छन् मूलभूत रूपमा अहिले समस्या?
अब सबभन्दा यो त हाँसउठ्दो कुरो छ। अब हामीले लगभग तपाईँको 8-10 वर्ष अगाडिदेखि हामीले बनेको यो पिच बाटोमा हिँडिरहँदा पनि तपाईँको यो अगाडि 1 किलोमिटर अगाडि यहाँ गेउरिया पुल भन्ने ठाउँ छ, गेउरिया भन्ने पुल छ, त्यो पुलमा लगभग 5-7 जना मान्छे डुबेरै मरे बर्खामा। अब यो पुल भर्खरै समापन भयो। यो हिसाबले कसरी बन्यो, कसरी के गर्यो भन्नु, कसरी अब यो विकास भयो भन्नु होइन। अब यहाँ तपाईँको नजिकै अब तपाईँको यहीँनिर अब हाम्रो शिक्षा विकास छ, यहाँ +2 छ, यहाँ अब तपाईँको राम्रो खालको प्राविधिक शिक्षा सुरु भएको छैन, त्यसलाई के विकास मान्नु? सामान्य रूपमा तपाईँको अब शिक्षा स्वास्थ्य यस्तै यस्तै प्रक्रियाको छ। अनि त्यसै गरी तपाईँको अब यहाँको एरियामा तपाईँको कृषियोग्य जमिन भएकोले गर्दाखेरि कृषिमा आधारित तपाईँको मल बिउ भयो, सिँचाइ भयो, त्यसै पछाडि तपाईँको अब कृषिलाई आवश्यक पर्ने सामग्रीहरू भयो, त्यो सामानहरू केही नै उपलब्ध भएको छैन। जे छ पुरानो तत्त्वबाट, पुरानो प्रविधिबाट जसरी चलाएको छ त्यो हिसाबले चलिरहेछ। अब त्यो हिसाबले गर्दाखेरि विकास त कहीँ कहीँ नै देखिँदैन। त्यो हिसाबले त चाहियो त हामीलाई विकास हो, विकास नभएकोले गर्दाखेरि अब कृषिलाई नै प्राथमिकता दिनुपर्ने, कृषि प्रधान देश भएकोले गर्दाखेरि आधारित सबै मान्छे कृषिमै आधारित हुन्।
म्याम?
मेरो सुनिता भण्डारी।
सुनिता भण्डारी, यो २ नम्बर पर होइन कानपोखरी।
हजुर। हजुर।
खास गरी अब फागुन 21 मा निर्वाचन आउँदैछ होइन, अब दलका उम्मेदवारहरू अहिले चाहिँ भोट माग्न आइराख्नु भएको छ होला नि होइन?
हजुर, आइराख्नु भएको छ।
अनि उहाँहरूले यो क्षेत्रको विकासका लागि गर्ने जुन प्रतिबद्धताहरू छ नि, कतिको आशावादी हुनुहुन्छ विकास गर्नुहुन्छ भनेर?
अब खै अब सबैले आश त देखाउनु नै हुन्छ होइन, अब खासै यो चाहिँ छैन, अब चाहिँ केही होला कि भन्ने चाहिँ आश छ।
खास गरी यो क्षेत्रमा मूलभूत समस्याहरू चाहिँ के छन्?
यहाँ बाटोघाटै छैन, अब स्वास्थ्य चौकीहरू छैन, अस्पतालहरू छैन, धेरै कुरोको आवश्यक छ।
यो क्षेत्र त खास गरी अब तपाईँलाई कृषि योग्य क्षेत्र पनि पर्छ होइन, खास गरी किसानहरूको बसोबास भएको क्षेत्र पनि देखिन्छ। कतिको सहज छ उहाँहरूलाई सिँचाइको होइन, बिउ बिजन लगायतका के छन्?
सबै थोक गाह्रो छ। पानीहरू पनि अब मौसममा परेन भने यो नै हुन्छ होइन, त्यसमा सिँचाइ नै कम छ, बिउ बिजन पनि कमै छ, खासै पाइँदैन भने जस्तो। अब काहीँ उसमा अनुदान आयो भने अब थाहा हुँदैन, लिइसकेपछि मात्रै थाहा हुन्छ हामीलाई, त्यस्तै हो।
यो क्षेत्रले चाहिँ 3 पटक अब मुलुकको प्रधानमन्त्री पाएको क्षेत्र पनि हो होइन। अब प्रधानमन्त्री पाएको क्षेत्रले को विकास चाहिँ अपेक्षित रूपमा भयो भएन भन्ने लाग्छ, के लाग्छ?
खासै भए जस्तो लाग्दैन।
मेरो नाम रामदेव यादव हो हैन। यस्तै खेती किसान गरेर यस्तो बाँच्नुपर्छ हैन। तर समयमा भनेको यस्तो बिजुली हुँदैन, यस्तो पानी हुँदैन, मल पाउँदैन छिटो, यही अलिक अप्ठ्यारो हामीलाई भइरहेछ किसानलाई।
जस्तै अब चुनाव आउँदैछ फागुन 21 मा, थाहा छ नि?
हजुर हजुर, थाहा छ।
अनि नेताहरू अहिले यतिखेर घर दैलोमा आइराख्नु भयो होला, यो कृषि क्षेत्रको विकास अथवा तपाईँहरूलाई सहज हुनको लागि चाहिँ त्यस्ता खालको प्रतिबद्धता लिएर आउनु भएको छ कि छैन कृषकहरूका लागि?
खोइ अहिलेसम्म त केही त्यति सुनवाई हेरेको छैन, भन्दैन केही त्यस्तो कृषिहरूको लागि अहिले भनेको छैन के।
के गरिदियोस् भन्ने लाग्छ यो कृषि क्षेत्रमा चाहिँ उम्मेदवार अथवा सरकारले राज्य तहबाट?
सरकार त अब यस्तो हो, सरकार हो उम्मेदवार हो, कृषिमा यो किसान मान्छेले अलिकति खाद मल यस्तो हेर्नुपर्छ, समयमा पाउनु पर्यो, अनि त यो देश विकास हुन्छ। यही खेतीबाट त सबै हो नि त। अब खेती गरेर यस्तो खाद मल पाइयो भने समयमा राम्रो उत्पादन हुन्छ हाम्रो नेपालमा पनि। यस्तै सहयोग गरिदियोस् सरकार।
तर अहिलेसम्म पाउनु भएको छ कि छैन सहयोग त्यस्तो खालको?
अरू खोइ त्यस्तो सहयोग पाएको छैन, लाइनमा लाग्नुपर्छ, 4-4 दिनभरि लाग्छ अनि एक बोरा पाउँछ मल। बिहानै जानुपर्छ सर, 6 बजे जानुपर्छ, दिनभरि लाग्छ, एक बोरा पाउँछ मल, त्यो पनि कुपन सिस्टममा। हाम्रो देशमा यही कमी छ मलको, जस्तो खाद मल पाइयो भने अलिक सुविधा भयो भने अलिक राम्रो हुन्थ्यो। यही यस्तोमा कोही कसैले वास्तै गरेको छैन त्यति।
प्रतिस्पर्धी दलहरूबाट पनि अब ठुलो फिगरका व्यक्तिहरू जो मन्त्री समेत भइसक्नु भएको त्यो खालको हो र गिरिजाप्रसाद कोइराला त यही क्षेत्रबाट 3 पटक मुलुकको प्रधानमन्त्री बनिसक्नु भयो, तर अपेक्षित रूपमा यो क्षेत्र सधैँ पिछाडिएको छ। खास गरी अब त्यो कुरालाई चिरेर जानका लागि नेकपा एमाले अर्थात् तपाईँ उम्मेदवारले के योजना लिएर मतदाता सामु गइराख्नु भएको छ?
रङ्गेली पनि गिरिजाप्रसाद कोइराला 3 चोटि प्रधानमन्त्री भएको तपाईँ अहिले आफै भन्दै हुनुहुन्छ। त्यो रङ्गेलीलाई बनाउन पनि रङ्गेलीकै छोरोले बनाउनु पर्यो, त्यो तपाईँहरूले झलझली आँखाले देखिराख्नु भएको छ। त्यसैले अब यो क्षेत्रको जिम्मेवारी पनि रङ्गेली बनाए, अब ठुलो एरिया क्षेत्र बनाउनलाई जिम्मेवारी लिएको छु। गिरिजाप्रसाद कोइरालाले नगरेको काम अब यो रङ्गेलीको छोरोले गर्छ। मतदाता कन्फिडेन्समा छन्, यसपालि बगडिया ल्याउने जनताले हेरिरहेछन्, काम गरेको हेरिरहेछन्, रङ्गेली अस्पताल बनाएको हेरिरहेछन्, दोबाना हटिया बनाएको हेरिरहेछन्, रङ्गेलीको कृषि बजार बनाएको हेरिरहेछन्, रङ्गेलीका सडकहरू हेरेका छन्, रङ्गेलीमा बिजुली बत्ती झिलिमिली जलेको हेरिरहेछन्, त्यहाँ किसानहरूले निःशुल्क बिजुली पाएको हेरिरहेछन्, त्यहाँ मैले सिँचाइ सीमा बाँध बनाएको कुरा हेरिरहेछन्। त्यसैलाई हेरेर बगडिया ल्याउने भनेर जनता उत्साहित छन्। म के गर्नु?
अहिले चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराख्नु भएको छ, मतदाताहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ?
म असाध्यै उत्साहित छु। विकास निर्माणकै कुरा चाहिँ महत्त्वपूर्ण छ र मैले पनि आफ्नो उम्मेदवारी ती काम पुरा गर्न सक्छु। हिजो केही काम सुरु गरेँ, केही काम पुरा भए, केही कामहरू क्रमागत रूपमा छन्, केही काम पुरा गर्नु छ, केही काम नयाँ चाहनाहरू का रूपमा विकसित भएका छन्, ती सबै पुरा गर्न सक्छु भन्ने आत्मविश्वास र त्यसप्रतिको मलाई यो काम गर्न सक्छ भनेर पार्टीले पत्याएर उम्मेदवार खडा गरेको छ। त्यसै अर्थमा अत्यन्त उत्साहका साथ म आफ्नो निर्वाचन अभियानमा लागेको छु।
मोरङ–२ मा 5 पालिका 29 वडा पर्दछन्।
जहाँ रतुवामाई पुरै 10 वडा, सुनवर्षीका पुरै 9 वडा, रङ्गेली 1, 2, 3, 8 र 9 गरी 5 वडा, पथरी संसरेको 5, 6 गरी 2 वडा र कानेपोखरीका 1, 2, 3 गरी 1,29,184 मतदाता रहेका छन्। 29 वडा मध्ये स्थानीय निर्वाचनमा एमाले 16वटा वडा, कांग्रेसले 19 वडा र माओवादी केन्द्रले 2वटा वडामा चुनाव जितेको थियो। स्थानीय निर्वाचनको मत परिणाम आकलन गर्दा फेरि कांग्रेस एमाले बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। नम्बर 1 रहेको हालको क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्रले देशलाई पटक पटक प्रधानमन्त्री दियो, तर पनि जनअपेक्षा अनुसार काम हुन सकेको छैन। 2048 देखि 2056 सम्मको अवधिमा मुलुकमा 3वटा निर्वाचन भए। 2048 र 56मा आम निर्वाचन हुँदा 2051मा मध्यावधि निर्वाचन भयो। यी तिनैवटा निर्वाचनमा यो निर्वाचन क्षेत्रबाट गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभएको थियो। 2048 देखि 2058 सालसम्मको अवधिमा कोइरालाले 3 पटक मुलुकको बागडोर सम्हाल्नु भएको थियो। त्यसयता यो निर्वाचन क्षेत्रबाट आमोद प्रसाद उपाध्याय, डाक्टर मिनेन्द्र रिजाल र ऋषिकेश पोखरेल जस्ता प्रभावशाली नेताहरूले संसदको यात्रा तय गरेका थिए। तर देश हाँक्ने नेता जन्माएको यो क्षेत्रका नागरिक भने अहिले पनि सामान्य खोल्सा तर्न पुल नहुँदा सास्ती खेपिरहेका छन्।